हामीले अहिले ठ्याक्कै यो बिट मार्ने काम गर्दैछौँ है। यसरी मजाले डोका बुनिरहेका छौँ।
ए पाना चौकैले डोका है बुन्नु निलै बेला मौकैले। भाइले यो बिट मारेको चाहिँ मैले बुझ्नै पो सकिनँ। यो पनि एकदमै भाइको एकदम कला भनेको मैले बुझ्नु सकिनँ। डेन्जर रहेछ है।
डेन्जर है,
है बलियो भनेको डबल हो, डबल हो।
डबल हो। तपाईँले मार्नु भएको डबल हो।
अब यहाँदेखि नै डबल गर्दा नि हुन्छ। यो तर त्यहीँ त्यहीँ अलग अलग देखिन्छ हेर्दाखेरि चाहिँ है।
हजुर।
डबल मारिदिउँ त यसरी हुन्छ। डबल भनेको यसरी हुन्छ। डबल भनेको डबल एकदम उपयुक्त चाहिँ डबल नै उपयुक्त हुन्छ। ए जर खानु जिरीमा रिसाई लै नराख्नु सिरीमा। जिन्दगीभरि चाहिरहने एउटा यो डोका, नाङ्लो, डालो भनेको यो चाहिरहने एउटा हाम्रो सामान हो, पहिलाको सामान हो। अहिले भनेको प्लास्टिकको सामानहरू आउँछ, तर यो भनेको हाम्रो एउटा पुर्ख्यौली सामान हो। यसलाई हामीले बिर्सिनु भएन।
साथीहरू, अब भने म चोया काट्नको निम्ति चाहिँ डोका बुन्नको लागि चाहिँ चोया चाहिने हुनाले सुरुमा चोया काट्नको निम्ति तयारी अवस्थामा छु है त। अब डोका झप्पसँगले बुन्नुपर्ने हुन्छ। साथीहरू, लामो चोया भयो, अब छोटो चोया यत्रो पनि हामीले काट्नुपर्ने हुन्छ। यो जम्मा 2 आँक्लाको हुन्छ। यसलाई पनि अब म काट्न आँटिरहेको छु है त। साथीहरू, यसलाई भनिन्छ विशेष गरी आरु, अर्थात् यहाँको स्थानीय भाषामा अथवा किराँतीहरूको बान्तावा भाषामा यसलाई बोङकोलोङ भनिन्छ विशेष गरी। र यो बोङकोलोङ अर्थात् आरुलाई चाहिँ मैले सानो छँदाखेरि रोपेको थिएँ र अहिले ठ्याक्कै फुलिरहेको छ। यो फुल खेल्ने समय निकै यो सुन्दर तवरले फुलिरहेको छ र यो ठ्याक्कै बाटोमै पर्ने हुनाले मैले यसको भिडियो पनि कैद गरेँ र यो विशेष गरी एकदमै सुन्दर तवरले फुलिरहेको हुनाले मैले कैद गरेँ र एकदमै खुसी भइरहेको छ, किनभने म सानो छँदाखेरि यसलाई मैले रोपेको थिएँ, अहिले ठ्याक्कै फुलिरहेको छ र अब पछि फेरि फल पनि लाग्छ र फल पनि खान मजाले पाइन्छ, यहाँ टिपेर खान पाइन्छ भने अहिले ठ्याक्कै फुल खेल्दैछ। अनि यो अघिल्ला वर्षमा पनि मजाले फलेको थियो भने यसपालि पनि मजाले फुलिरहेको छ। र अब हामीले चाहिँ यो ठ्याक्कै डोका बुन्नको निम्ति चाहिँ चोयाको थोरै अभाव भएको हुनाले अब हामीले चाहिँ केही चोयाहरू चाहिँ बाँसघारीबाट ल्याउनेछौँ र चोया काटिसके पछाडि चाहिँ हामीले डोका बुन्न सुरु गर्नेछौँ है त। कृपया भिडियोको चाहिँ अन्त्यसम्म रहनु होला, निकै रमाइलो भइरहेछ भने आजको भिडियो चाहिँ सदाको भन्दा निकै नै पृथक छ, किनभने डोका भनेको चाहिँ एउटा के हो भने पहिला परम्परागतदेखि चाहिँ चलाइलिएको अथवा परम्परागतदेखि चाहिँ डोका बुन्ने अनि डोकादेखि चाहिँ विभिन्न घाँस दाउरा लगायतका विभिन्न सामग्रीहरू चाहिँ बोक्ने कार्यहरू चाहिँ विगत मानव सभ्यता सँगसँगै नै भएको भन्ने चाहिँ हामीले बुझिन्छ। र जे भए पनि जे होस्, यो पुरानो हाम्रो चाहिँ सामग्रीहरूलाई चाहिँ एउटा मौलिक सामग्रीहरूलाई चाहिँ एउटा झल्काउने हिसाबले आजको यस भिडियो मैले आफैले मात्र तयार पार्दैछु। आज क्यामेराम्यान पनि कोही पनि हुनुहुन्न, म आफैले स्ट्यान्डमा क्यामेरा राखेर मैले चाहिँ बनाउने कोसिस गर्दैछु। कृपया हाम्रो कोसिसलाई स्वीकार्दै भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला भन्दै अब हामी ढिला नगरिकन सिधै जानेछौँ बाँसघारीसम्म, जुन चाहिँ चोया काट्नका निम्ति है त। एकदमै सुन्दर फुल देखेँ अनि मैले चाहिँ कैद गर्न मन लाग्यो, सो मैले चाहिँ गरेँ है त। साथीहरू, अहिले म ठ्याक्कै बाँसघारी नजिकै आएको छु। तपाईँहरूले पछाडि बाँसघारी देखिरहनु भएको छ भने अब म ढिला नगरिकन छिटोभन्दा छिटो बाँसघारीमा गएर चाहिँ चोया काटेर ल्याउनेछु र चोयालाई चाहिँ कारीवरी सङ्कलन गरिवरी चाहिँ डोका बुन्ने कार्यक्रम सुरुवात गर्नेछु। कृपया भिडियोको चाहिँ अन्त्यसम्म रहनु होला, निकै रमाइलो भइरहेछ है। अब म अगाडि निरन्तर जानेछु है त। हस् त। साथीहरू, मैले चोया लिएँ है त। अब चोयालाई चाहिँ उता लगेर चाहिँ हामीले कार्नुपर्ने हुन्छ र डोका बुन्नुपर्ने हुन्छ है त। साथीहरू, मैले यो चोयालाई पनि ठ्याक्कै अघिकै ठाउँमा लिएको छु र यहाँ नै म यसलाई पनि उकाउन आँटिरहेको छु अथवा कार्न आँटिरहेको छु है त। अनि छिटोभन्दा छिटो ढिला नगरिकन चाहिँ अनि डोका बुन्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ हेर्दै गर्नुहोला है त। साथीहरू, अब सुरु गरौँ है त। यसरी मैले चाहिँ चोया ठिक पार्दैछु है त बुन्नको निम्ति। 3, 4, 5, 6, 7, मैले चाहिँ 8 जोड चोया ठिक पारेँ। यसलाई अब मिलाएर राख्नुपर्ने हुन्छ। साथीहरू, अब हामीले दोस्रो चरणमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई ठ्याक्कै हेर्नु है, यसलाई हामीले चाहिँ सेफ्टी दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने यो एकपट्टिको भागलाई यसरी तिखार्ने, यसरी तिखार्नुपर्ने हुन्छ र यतिको पातलोको चाहिँ हामीले चाहिँ यो जुन चाहिँ चोयाकै एक किसिमको यो डाँठालाई चाहिँ यतिको बोक्रालाई पार्नुपर्ने हुन्छ र यसरी ठ्याक्कै गर्ने अनि यतापट्टि नाप्ने, नापिसके पछाडि यो ठ्याक्कै मिलेको भागमा यसरी गर्ने, भाँच दिने। फेरि ठ्याक्कै पछाडिपट्टिको भागलाई पनि हामीले तिखार्नु पर्ने हुन्छ यहाँको जस्तै। ओके, म तिखारेँ र यसलाई यहाँ छिराउने र यतापट्टि पनि हामीले छिराउनु पर्ने हुन्छ, किनभने बुन्नको लागि एकदमै यसो गऱ्यो भने सजिलो हुने भएकाले चाहिँ म तपाईँहरूलाई भन्दैछु अथवा यो मैले चाहिँ गर्दैछु है त। यसलाई पनि सेम सेम नै यहाँ यसो गर्ने। मैले चाहिँ यति बुन्न सफल भएको छु, अझै क्रमशः बुन्दैछु, यति भइसक्यो, अझै म निरन्तर बुन्दैछु है। अब हेरौँ कति बेला सकिन्छ र कति समय लाग्छ सकिनको लागि। साथीहरू, हामीले अहिले ठ्याक्कै यो बिट मार्ने काम गर्दैछौँ है। यसरी मजाले डोका बुनिरहेका छौँ।
भिडियोको चाहिँ अन्त्यसम्म रहनुहोला। अब हामीले बिट मारिसके पछाडि यसलाई काम्रो साम्रो लगायत विभिन्न यसको चाहिँ अझै चरणहरू बाँकी नै छ। भिडियोको चाहिँ अन्त्यसम्म रहनुहोला। डोका चाहिँ अब मजाले बुन्नेछौँ है त। साथीहरू, यहाँ हाम्रो दाइले आएर एकछिन बुन्नु हुँदैछ, मलाई पालो दिनुभएको छ। ओहो ल, हाम्रो दाइले मजाले बुन्नुहुन्छ है।
सिङ्गलले
अब खास गरी चाहिँ दाइले नै मलाई सिकाउनु भएको।
सिङ्गल भनेको यसरी हुन्छ।
दाइले यो कुन खालको बिट बनाएर दाजु?
यो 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 मलाई बुझ्नु सकिनँ है।
हजुर।
सिङ्गल भनेको यस्तो हुन्छ, यस्तो हुन्छ सिङ्गल भनेको।
ओहो, यो चाहिँ अनि कुन चाहिँ हो दाइ?
हेर्नु हजुर, यो मैले यो बिट मारेको चाहिँ सिङ्गलै हो, यो सिङ्गलै हो यस्तो होइन।
यो डबल हो कि सिङ्गल हो त भनेपछि? सिङ्गलै है। आहा, ल हेर्नुहोस्, हाम्रो यति छ अब बिट मार्न।
अब भाइले यो बिट मारेको चाहिँ मैले बुझ्नै पो सकिनँ। यो पनि एकदमै भाइको एकदम कला भनेको मैले बुझ्नु सकिनँ। डेन्जर रहेछ है, है यो डेन्जरै जस्तो लाग्यो मलाई।
डेन्जर है।
यस्तो सिङ्गल भनेको,
सिङ्गल भनेको चाहिँ यो भयो।
सिङ्गल भनेको यो हो।
जस्तो कि दाइ यो छ नि, बिट मार्ने तरिका पनि फरक फरक रहेछ।
तर अब यहाँ हेर्नुहोस् न, अब मैले सिङ्गल मारेको र यहाँ तपाईँले मारेको यहाँ फरक छ, यहाँ फरक छ।
हजुर, खास कुन चाहिँ राम्रो हुन्छ त? बलियो कुन हुन्छ?
बलियो भनेको डबल हो, डबल हो।
डबल हो। तपाईँले मार्नु भएको डबल हो?
अब यहाँदेखि नै डबल गर्दा नि हुन्छ यो तर त्यहीँ त्यहीँ अलग अलग देखिन्छ हेर्दाखेरि चाहिँ है।
हजुर,
डबल मारिदिउँ त,
ल डबल मार्नु, डबल हेरौँ अब।
डबल अब हेर्नुहोस् है, यसरी हुन्छ। डबल भनेको यसरी हुन्छ। डबल भनेको भाइ यसरी हुन्छ।
ल ल ल,
डबल भनेको यसरी हुन्छ। डबल भनेको डबल एकदम उपयुक्त चाहिँ डबल नै उपयुक्त हुन्छ। फाट्नुमा पनि धेरै धेरै ढिलो फाटेको हुन्छ।
अन्तर हुन्छ, अन्तर। अब सिङ्गल छिटै फाट्छ, डबल चाहिँ टाइम लाग्छ, अलिक बलियो हुन्छ भनेपछि।
अन्तर हुन्छ हजुर। यसरी डबल भनेको यी हेर्नुहोस्, यी दुईटा चाहिँ छोडेकै हुनुपर्छ यी।
यसरी दुईवटा।
अनि यसरी यसरी डबल भनेको सिङ्गल भनेको देखाइसके, त्यहीँ छ, मेलोमै देखिन्छ है।
ए हजुर,
यस्तो हुन्छ। डोका बुन्नुको पनि धेरै
तरिकाहरू छन्।
तरिका हुन्छ र सिप पनि होला हुन्छ होइन।
हजुर,
यस्तो यी हेर्नु त, यसो डबल भनेको, यो डबल भनेको राम्रो हो।
ल ल ल,
यो नावै डबल, एकल र युगल भनेको बुझ्नु नै भएको छ होला होइन।
हजुर हजुर।
एकल र युगल भनेको फरक हुन्छ क्या। यसरी हुन्छ। हे डोकै बुन्दैमा जिन्दगी बित्यो निलैलाई यसै सेक्दैमा। पुर्ख्यौली हो यो एउटा डोको बुन्नु भनेको। तर अहिलेको जमानामा भनेको एकदम प्लास्टिकको एकदम डोको पनि, डोको चाहिँ देखेको छुइनँ। नाङ्गोहरू हरेक हरेक सामानहरू प्लास्टिकको चोयाको काम गरिरहेको छ। तर हामीले चाहिँ यो एउटा पुर्खौली नै सोच्नुपर्ने हुन्छ। यो पुर्खौली सिप हो। ए जार खानु जिरेमा लै नराख्नु सिरैमा।
जुन चाहिँ हाम्रो यो डोका, नाङ्लो, डालो लगायतका जुन चाहिँ हाम्रो परम्परागत यो छ नि सिपहरू, यो हाल आजभोलि चाहिँ समयको विकास सँगसँगै यो आधुनिक युग आएसँगै यो एकदमै लोप भइरहेछ अथवा लोप भइरहेछ कि, यस विषयमा चाहिँ हजुरलाई दुःख लाग्छ या के लाग्छ?
हजुर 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 हजुर, त्यही त दुःखै लागेर नै मैले भन्नु खोजेको चाहिँ त्यही हो। अब यस्तो अब पहिलाको युग अनुसारले हामीले चल्दै आएको थियो। अब होइन, अब भनौँ यो आफ्नो सिपलाई प्रदर्शन गर्दाखेरि पैसा लाग्दैन। आफ्नो सिप कलालाई अब यो प्रयोग गर्दाखेरि पैसा लाग्दैन। तर अहिलेको जस अब युगमा चाहिँ एकदम नयाँ जमाना आयो अनि एकदम सजिलो, छरितो र त्यस्तो भएर नै यो अर्को अर्को जमाना आयो र नै यो हाम्रो सिप कलाहरू पनि एकदमै हामीसँग लोप भएर आएको जस्तो मलाई महसुस छ। र त्यस मार्फत मलाई चाहिँ एकदम दुःखी लाग्छ। यस्तो हामीले गर्नुपर्ने, अब सिक्नुपर्ने यस्तोहरू चाहिँ हामीले बिर्सिनु भएन। र यस्तै यस्तै गर्दै हामीले यो हामीले बिर्सिनु नभएर यो हामीले अझै हामीले यस्तै सिक्दै सबैले बिर्सिनु भएन भन्ने कुरो एउटा महसुस गर्दै हामीले जागरुक बन्नेमा चाहिँ हामी लानुपर्छ। यस्तै यो भनेको हामीसँग एउटा बारम्बार चाहिरहने, जिन्दगीभरि चाहिरहने एउटा यो डोका, नाङ्लो, डालो भनेको यो चाहिरहने एउटा हाम्रो सामान हो, पहिलाको सामान हो। अहिले भनेको प्लास्टिकको सामानहरू आउँछ, तर यो भनेको हाम्रो एउटा पुर्ख्यौली सामान हो। यसलाई हामीले बिर्सिनु भएन भन्दै यस्तै हो। हामीले यो चाहिँ बिर्सिनु भएन भन्ने चाहिँ मेरो धारणा छ। ए पाना चौकैले डोका है बुन्नु लै बेला मौकैले।